नमस्कार। पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रत कथा आजबाट हामीले प्रारम्भ गर्दैछौँ। पौष शुक्ल पक्षको पूर्णिमादेखि आरम्भ भएर हामी एक महिनासम्म हजुरको साथसाथमा नै श्री स्वस्थानी व्रत कथा हरेक दिनमा एक अध्यायका दरले लिएर आउनेछौँ। आजदेखि श्री स्वस्थानी व्रत कथा वा श्री स्वस्थानी भगवतीको पूजा आराधना प्रारम्भ भएको छ। भगवती श्री स्वस्थानीको विशेष रूपले पूजन अर्चन अनि मध्याह्न समयमा भगवान साम्ब सदा शिवजीको पूजन अर्चन हुनेछ भने हामी साँझ पख श्री स्वस्थानी व्रत कथा महात्म्यलाई पढ्नेछौँ, अध्ययन गर्नेछौँ, मनन गर्नेछौँ। जुन फल हामीले एक महिनासम्म श्री स्वस्थानी व्रत कथा पढेर प्राप्ति गर्दछौँ, यो सुनेर पनि हामीले, यहाँबाट हेरेर पनि हामीले त्यो फल प्राप्ति गर्न सामर्थ्य राख्दछौँ, त्यो सम्भव हुन्छ। त्यसकारणले तपाईँले यो श्री स्वस्थानी व्रत कथाको आजको अध्याय सुन्नुभयो भने पनि, हरेक दिनका यी अध्यायहरूलाई सुन्नुभयो भने पनि तपाईँले त्यो फल प्राप्ति गर्ने अधिकारी हुनुहुन्छ। यो शास्त्रले भनेको कुरा हो, हामीले व्यक्तिले भनेको कुरा होइन। त्यसकारणले गर्दा अब म श्री स्वस्थानी व्रत कथा आरम्भ गर्नुभन्दा अगाडि तपाईसँग हातमा फुल छ भने वा के छ, जौतिल छ, फुल छ वा केही छ भने, धूप छ भने धूप बालिदिनुहोस्। भगवती श्री स्वस्थानीलाई र साम्ब सदाशिवजीलाई भित्री मनदेखिन्ट स्मरण गर्नुहोस् र फुल लिएर श्री स्वस्थानीको कथा आरम्भ हुनुभन्दा अगाडि पुष्पाञ्जलीका निमित्त तयार हुनुहोस्। हामी विशेषतः श्री स्वस्थानी व्रतकथा महात्म्यलाई छन्दोबद्ध रूपले, यथामति छन्दोबद्ध रूपले प्रसारण गर्ने गर्छौँ। अब हामी लागौँ श्री स्वस्थानीको अग्र पंक्तिमा आउने पुष्पाञ्जलीतर्फ। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। महादेव्यं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको पुष्पाञ्जली तपाईको अगाडि रहेको पुस्तकमा, यदि पुस्तक छैन भने भगवानको स्थलमा जहाँ भगवानलाई स्थापना गर्नुभएको छ त्यहाँ, यदि भगवानको स्थापना छैन भने शुद्ध चोखो ठाउँमा लगेर फुललाई राखिदिनुहोस् अनि भित्री मनदेखिन्ट भगवती श्री स्वस्थानी मातालाई भित्री मनदेखिन्ट स्मरण गर्नुहोस् र भगवान साम्ब सदाशिवजीको पनि त्यही प्रकारले स्मरण गर्नुहोस्। पुष्पाञ्जलीपछि हामी श्री स्वस्थानी व्रतकथालाई आज छन्दोबद्ध रूपले प्रसारण गर्नेछौँ। यथामति भगवान श्री हरि नारायण विष्णुको आज्ञानुसार सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले भगवान श्री भोलेनाथ साम्ब सदा शिवजीलाई स्वामी पाउनका निमित्त गर्नुभएको स्कन्द पुराणको केदारखण्डमा वर्णन भएको श्री स्वस्थानी परमेश्वरीको व्रतकथा जुन छ त्यो व्रतकथाका निमित्त अगस्त्य मुनिको अनुरोधमा कुमारजीले बताउनु भएको छ। त्यही श्री स्वस्थानी माघ महात्म्यको सेरोफेरोमा रहेर यथामति छन्दोबद्ध रूपमा हामी प्रसारण गर्ने गर्छौँ, प्रसारणरत छौँ। ध्यान दिएर भित्री मनदेखिबाट आनन्दले शान्त भएर खुसीका साथ भगवतीको मनद्वारा स्मरण गरेर, भोलेनाथको मनद्वारा स्मरण गरेर श्रवण गर्नुभयो भने त्यो फल व्रत नगरेकाले पनि त्यो फल प्राप्ति गर्न सक्ने अधिकारी हुनुहुन्छ। त्यसकारणले आँखा बन्द गरेर सक्नुहुन्छ भने, नभए पनि ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, वाङ्मय मूर्तये नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। अतः प्रथम अध्यायः। धेरै काल अघि अगस्त्य मुनिजी बस्थे तपस्या गरी। ब्रह्मा विष्णु महेश देव जननी सम्झे शरणमा परे। गंगा पुत्र कुमारको मन भयो भेट्ने ऋषिजीसँग। आफ्नो वाहनमा सवार हुनुभयो इच्छा बढे थियो जब। एकान्त स्थलमा सुरम्य वनमा गर्थे तपस्या ऋषि। आए स्कन्द कुमार दर्शन मिल्यो ज्यादै भए ती खुसी। गंगा पुत्र कुमारलाई ऋषिले पाद्यार्घले स्वागत, उत्तम व्यञ्जन पुष्पहार सहितै राखेर आफ्नो मत। धेरै बात भए कुमार मुनिको मनमा लड्डो ओर्लियो। सोधे प्रश्न अगस्त्यले शिवसुते सृष्टि कसरी भयो। दौडन्छन् तनमा तरङ्ग मनमा मेरा हजारौं थरी। हुन्थे धन्य बताई बक्सनु भए माया ममाथे गरे। यस्ता उत्तम शब्दले हृदयको ज्योति जगाइदियो। जिज्ञासा ऋषिका खुलस्त गर्ने इच्छा बढाइदियो। व्याख्या गर्न असल हुनेछ मैले भन्ने विचारिकन बाणी खुल्न गए मुनि खुस भए जागेर आयो मन। स्वामी हुन् सबका अनन्त भगवान, हुन् सृष्टिकर्ता उनै मात्रै एक अनन्त कोटि युगका मिल्दैन अर्को कुनै। गर्छु वर्णन सृष्टिका विषयमा मैले बुझेको जति, दिउ ध्यान मुनि पवित्र मनले मिल्नेछ उत्तम गति। देउता छन् त्रय रूपमा प्रकट छन् ब्रह्मा हरि शङ्कर। स्वामी हुन् त्रैलोकका अधिपति संसारका ईश्वर। भोला शङ्करबाट तीन गुणको माया यहाँ जन्मियो। नाउँ हो प्रकृति महान बलियो त्रैलोक विख्यात भो। माया यो बलवान शक्तिहरूमा सक्दैन कोही अम्कन। भिन्दैछन् पदहेरु पाँच थरीका त्यही मोक्ष हो सम्झन। विद्या शान्ति अशान्ति निवृत्ति भए साथै प्रतिष्ठा पनि। मायादेखि अलग भएर रहने यी मोक्षका कारिणी। जसमा ज्ञान रहेन यो प्रकृतिको खाली भयो चेतना। भोग्दै भोग अनेक जीव क्रमले जन्मेर मर्छन् यहाँ। जन्मेकाहरूबाट चल्छ दुनियाँ संसारको सृष्टि यो। नासिन्छन् जनश्रेष्ठि हुन्छ भवमा इच्छा उनैको न हो। भिन्दै ऐन विद्या नछन् प्रलयका उत्पाति संहारका। सन्यासी ऋषि भक्त सन्तहरूका छन् मार्ग उद्धारका। होला के र त्रिलोक प्राणीहरूमा शक्ति बिना देवको। गर्छु वर्णन सुन्नुहोस् हजुरले संक्षेपमा सृष्टिको। त्रेता द्वापर सत्य यो कलिसँगै घुम्छन् यी चारै युग। ब्रह्माको दिन बिच रात परदा निदमा छदा परलय। ब्रह्माको 100 वर्षमा प्रलय भए ब्रह्माण्ड नै नासिने। यस्तै छन् विधिका विधान बलिया शक्ति सगै गाँसिने। ब्रह्मा विष्णु महेश प्राण सबका ठान्छन् सदा लोकले। आफ्ना क्षेत्रहरू विभाजन गरे जिम्मा लिए देवले। श्री नारायण पालने विषयमा संहारमा शङ्कर। ब्रह्मा सृष्टि गरेर लोक भरने भोला उपरको छर।
ब्रह्माको 100 वर्ष पुग्छ जब त्यो नासिन्छ ब्रह्मा पनि। कहिल्यै नाश हुँदैन विष्णु शिवको आयु छँदै छैन नि। धेरै कल्पहरू बिते जगतमा यो सृष्टिको चक्रमा, एउटा कल्प समेटी वर्णन गरे उत्तम हुने हो यहाँ। यो संसार अपार सागर ठुलो बुझ्ने यहाँको छ र, नासिन्छन् पुनः सृष्टि हुन्छ दुनियाँ गर्ने उनै ईश्वर। ब्रह्माका परिवार अन्न फलने छन् खेतबारीहरू, वासस्थान छ सत्यलोक उनको छन् मित्र बन्धुहरू। उनलाई पनि खान लाउन सदा हाम्रै सरी पर्दछ, आरामदायी सुताई ध्यान तपले जागा जगत गर्दछ। ब्रह्माका दिन एकमा फनफनी घुम्छन् यी चारै युग, जन्मिन्छन् जीव प्रातकाल भरमै भोगेर मर्छन् सब। चारै युगहरू समाप्त हुन गए ब्रह्माजीका रातमा, होला प्रलय हुन्छ नाश चिजकै देखिन्न संसारमा। यस्तै कारण कर्मले दिनहरू ब्रह्माजीका गैरने, पुग्दा वर्ष 100 महाप्रलय भए पानी मुनि तैरने। यो उत्पात भएर फेरि पहिल्यै जस्तै गरी सृजना गर्छन् देव उनै हरिहरपते संसारको कल्पना। धेरै शक्ति समेटिएर बलियो अन्डा बन्यो यो जिए, यसैलाई त्रिकालदर्शीहरूले ब्रह्माण्ड संज्ञा दिए। सारा लोक जलाम्य भए जगत यो जन्मा बिलाएपछि, अण्डाकार ब्रह्माण्ड सृष्टि हुन गई त्यही अण्डमाथि बसे। टुक्रा दुई भएर फुट्छ जब त्यो एउटा पुरुष बन्दछ, दोस्रो हुन्छ प्रकृति सृष्टि जड हो यही शास्त्रले भन्दछ। पालन कार्य अनन्त मूर्ति भगवान गोविन्द जिम्मा गयो, सृष्टि कार्य उनै पितामह पिते ब्रह्माजीलाई भयो। रक्षा मुक्ति र नाश काम शिवको संहारको काम पनि, शक्ति एक परन्तु रूपति नभई ब्रह्माण्ड चल्दै रहने। जसका कारण हुन्छ सृष्टि लय नै नासिन्छ संसार नै, त्यस्ता ईश्वरलाई मन वचनले सेवा गरौँ है सधैँ। लिन्छन् नाम त्रिदेवको जगतले आफ्ना सबै याममा, लाग्छन् मुक्त हुने महान तपमा जाडो तथा घाममा। भारी पर्वत छन् सुमेरु भनिने गङ्गाजीका माझमा, बस्छन् आड लिएर जन्तु जीवनै आनन्दका साथमा। तारा सूर्य नक्षत्र चन्द्र ग्रह जो पहाडमा स्थित छन्, गर्भस्थान सुमेरु पर्वत हुँदा सम्पूर्ण त्यहीँ लिप्त छन्। आदि मध्य र अन्त छैन जसको केवल लीला मात्र हो, पालन सृष्टिसँगै महाप्रलयको मात्रै उही पात्र हो। सक्लाको र हिसाब जोड्न नै यहाँ सम्पूर्ण ब्रह्माण्डको, एउटै ईश्वर हो त्रिदेव भनिने प्राणी सबैमा छ त्यो। मस्तै निद महासुतेर सपना देखिन्छ लाखौँ थरी, खुल्दा नेत्र हुँदैन केही सँगमा झस्केर जागे सरी। त्यस्तै यो छ अनित्य प्राणीहरूको संसार सपना सरी, होला ईश्वर प्राप्त राख्छ जसले मनलाई वशमा परे। ब्रह्माण्डका मालिक हुन् ब्रह्मा विष्णु शिव, सृष्टि लय पालनका परिधिमा जीव। प्रातकाल सृष्टि हुने दिनभरि आयु, रात पर्यो ज्यान गयो निस्किएर वायु। ब्रह्माजीको एक दिन हाम्रो 100 वर्ष, दिन बित्दा ब्रह्माजीको हामी मर्नु पर्दछ। ब्रह्माजीका पुग्दाखेरि वर्ष 100, प्रलय भई संसार यो हुन्छ जलामय। यसैलाई प्रलयको संज्ञा दिएको छ, प्रकृतिको नियमले जिम्मा लिएको छ। वीर्यधारी ब्रह्मा पुनः पैदा हुन्छन् यहाँ, प्राणीहरू देखा पर्छन् यो संसारमा। अनन्त यो संसारको गणना नै छैन, कति आए कति गए भन्न सकिँदैन। ब्रह्माण्डको पर्दाभित्र अभिनय गर्दै प्राणीहरू जन्मिएर छाडी जान्छन् मर्दै। सुमेरुमा चन्द्र सूर्य तारा रहे जस्तै पृथ्वीमा प्राणीहरू रहेका छन् त्यस्तै। निराकार आकाशमा पञ्चमहाभूत बेरिए झैँ लाग्छ बदलिदो रूप। आदि अन्त्य मध्य केही नभएको जस्तो, लीला मात्र ईश्वरको भ्रान्ति भए जस्तो। विपनामा भेटिँदैनन् सपनाका फल, खरे हो जिन्दगी यो कर्कलाको जल। ब्रह्माजीको अंश बिना मान्छे बनिँदैन, दिन पुरा नभइकन दैव खनिँदैन। साधना र तपस्याले शक्ति प्राप्त हुन्छ, ईश्वरको कृपा बिना बस्ने यहाँ कुन छ। दुःख सुख मनले नै अनुभव गर्छ, आत्मा जान्छ आफ्नो घर शरीर यो मर्छ। मनलाई अधीनमा राख्न सकेदेखि धर्मपथ रोकिँदैन कोही कसैले छेकी। देवतालाई प्राप्त गर्ने मुख्य बाटो यही हो, देवताको भक्त ठुलो विज्ञ व्यक्ति त्यही हो। यही रीतले ईश्वरका सृष्टि सदा चल्छन्, तपस्याका प्रभावले मनमा ज्योति बल्छन्। हे अगस्त्य ऋषि मुनि एकाग्रका साथ तपस्यामा ध्यान देऊ झुकाएर माथ। इच्छा पुरा होला ऋषि सिद्धि प्राप्ति होला, संसारमा पुनः लिन पर्ने छैन चोला। यसरी नै प्राणीहरू सृष्टि भएका छन्, ईश्वरमा लीन हुँदै स्वर्ग गएका छन्। संक्षेपमा भने मैले अब पद्मकल्प, ध्यान दिई सुन्नुहोला भन्छु दोस्रो सर्ग। श्रोता भक्त ठुला अगस्त्य मुनिजी एकाग्र पारी मन होला, सिद्धि पूजा कथा र तपले मुक्ति हुने छन् जन। यही हो कारण सृष्टिको ऋषिमुनि मैले बताए जते, स्वस्थानी शिवको कथा श्रवणले सप्रेर जाला मते। सकियो पहिलो सर्ग दोस्रो वाचन गर्दछु, आख्यान सृष्टिको गर्दै मुनि म अघि बढ्दछु। हातमा अक्षता फूल शङ्ख घण्ट बजाउँदै, आरती धूप दीप बाली देवीलाई चढाउँदै। आफ्नै भक्त जानी रक्षा गर स्वस्थानी, आफ्नै भक्त जानी रक्षा गर स्वस्थानी। धूप दीप आरती स्वस्थानीका ज्योति, धूप दीप आरती स्वस्थानीका ज्योति। दर्शन देऊ अम्बिके खोलुन भित्र मोती, दर्शन देऊ अम्बिके खोलुन भित्र मोती। रक्षा गर स्वस्थानी आफ्नै भक्त जानी रक्षा गर स्वस्थानी, आफ्नै भक्त जानी रक्षा गर स्वस्थानी। आमा तिम्रै आदेशले संसार यो चल्छ, आमा तिम्रै आदेशले संसार यो चल्छ। भयमुक्त देवी भक्त दुष्ट पापी ढल्छ, भयमुक्त देवी भक्त दुष्ट पापी ढल्छ। रक्षा गर स्वस्थानी आफ्नै भक्त जानी रक्षा गर स्वस्थानी, आफ्नै भक्त जानी रक्षा गर स्वस्थानी। हरि हरि। श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथम। हरे हरे। बोलिए श्री स्वस्थानी माताको जय होस्, साम्ब सदा शिवजीको जय होस्। आजको प्रथम अध्याय श्री स्वस्थानी भगवतीको प्रथम अध्याय यही समापन भएको छ। प्रथम अध्याय समापन भए तापनि अन्त्यमा पुनः एकपटक पुष्पाञ्जलीको समय भएको छ। तपाईले अहिलेसम्म लिनुभएका हातका फूलहरू पुस्तकमा वा मन्दिरमा लगेर टक्र्याउनुहोला भगवानका स्थानमा। अब हामी स्वस्थानी व्रतकथाको आजको अन्तिम गर्नुभन्दा अगाडि अन्तिम पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि ओम तत्सद। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री सिद्धिविनायक गणेश भगवान को जय, स्वस्थानी परमेश्वरी को जय, साम्ब सदा शिवजी को जय। अब तपाईले हातमा लिनुभएको फूल वा पुष्पाञ्जली केही छन् भने पुस्तकमा वा भगवानका स्थानमा लगेर अर्पण गर्नुहोला, धूपबत्ती गर्नुहोला अनि नैवेद्य बाँड्नुहोला। हवस् त, पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महिमाको आज प्रथम अध्यायबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।